दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष बहस श्रृङ्खलाको। नेपाल र भारतको सम्बन्ध केवल दुई छिमेकी देशको मात्र होइन, यो दुई देशको साझा इतिहास, संस्कृति र मित्रताको सम्बन्ध छ। तर यो सम्बन्धले कहिलेकाहीँ चुनौतीहरूलाई समेत सामना गर्नु परेको छ। यिनै चुनौतीहरू र अवसरका बारेमा नै हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यसका लागि हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रम सुरु गरौँ नेपाल भारत सम्बन्धको पृष्ठभूमिबाट। हजुरको विचारमा नेपाल भारतको सम्बन्ध अहिले कस्तो अवस्थामा छ वर्तमान समयमा?
अहिले त त्यति मिठो अवस्था छैन सिधै भन्नुपर्दा, तर नमिठो भन्नाले भारतको शासन सञ्चालन गर्ने व्यक्तिहरू र अथवा भारतको वर्तमान सरकार नेपाल सरकार बिचमा कता कता अस्पष्टता देखा परिराखेको छ।
मतलब कस्तो? हजुर, मिठो नमिठो भन्नाले हजुर
किन भन्दा अब यो हाम्रो परराष्ट्र मामला सम्बन्धीको एउटा एक्सपर्टिजको अभावले होला अथवा हामीले परराष्ट्र मामला ह्यान्डल गर्ने क्यापासिटीको अभावले होला।
के कारणले? कस्तो मान्छे चाहिन्छ होला त परराष्ट्र ह्यान्डल गर्नका लागि?
अर्को अब त्यसको लागि त अलिकति कुटनीतिक क्षेत्रमा अध्ययन गरेको व्यक्ति र लामो अनुभव सँगालेको व्यक्ति यस्तो मान्छेको आवश्यकता हुन्छ।
हजुर,
तर हामीमा त्यो किसिमको परिपक्वता देखिराखेको छैन। त्यसैले यो वैश्विक मामला ह्यान्डलिङ गर्नको लागि अथवा सञ्चालन गर्नको लागि, व्यवस्थापन गर्नको निम्ति अलिकति भाषागत तथा विषयवस्तुगत तरिकाको अनुभव र विगतमा त्यस्तो क्षेत्रमा काम गरेका व्यक्तिहरूको आवश्यकता हुन्छ। त्यो अलिकति नेपालमा अहिले अब देखिहाल्नु भएको छ नि, राजदूतहरू कस्ता बन्छन् भन्ने कुरा, कस्तो प्रस्ताव राख्छन् भन्ने कुरा, कोही कोही त क्वालिफिकेसन नपुगेर पनि बिचरा पछि छनौटमा ब्याक हुनु परेका व्यक्तिहरू पनि त हुनुहुन्छ।
अहिलेसम्म छैनन् नेपालमा कोही पनि त्यस्तो
र यतिसम्म ढङ्ग छैन कि संवैधानिक निकायको प्रमुख भएको व्यक्तिलाई पनि राजदूतमा डिजाइनेट गर्नलाई पठाउँछ।
मिठास छैन नेपालमा। हजुर
जस्तै मेरै जिल्लामा एकचोटि 3जना व्यक्तिहरू नाम प्रस्ताव गरियो, नाम नभनौँ, र एकजना व्यक्ति त्यस्ता हुनुहुन्थ्यो जुन कि संवैधानिक निकायको प्रमुख भएर बसेको व्यक्ति हो, जुन हाम्रो संविधानले त्यस्तालाई इलिजिबल मान्दैन अथवा त्यस योग्य मान्दैन।
हजुर
अब अरूको व्यक्ति पनि त्यस्तै किसिमको परिपक्वता नभएको अथवा त्यस क्षेत्रको अनुभव नभएको व्यक्ति पनि प्रस्ताव गरियो। त्यसभन्दा अहिले त पार्टीगत तरिकाको झुकाव भएको व्यक्ति हुनुपर्ने तरिकाले हामी जाने होइन। यो परराष्ट्र मामला भनेको त्यस्तो संवेदनशील मामला हो अथवा हाम्रो भू राजनीतिक स्थिति कस्तो अवस्थामा छ भन्ने कुरा हाम्रो पुर्खाहरूले पनि कता काहीँ सिकाएको चिजहरू छ। र लामो समयसम्म हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भन्छ खास गरी भारत र चीनसितको सम्बन्ध भनेको हाम्रो इतिहासले बताइराखेको चिज हो। त्यो इतिहासको पानामा हामीले के गरेका थिए, पुर्खाहरूले कुन कुन कुरामा सफल भएको थिए, कुन कुन असफल भएको थिए, अहिले प्रविधिले कहाँ पुर्याइसकेको छ त्यसको पनि हेक्का राखेर एउटा केस्रा केस्रा शब्द शब्दमा पनि ओजन तरिकाले त्यो तोलजोल गरेर बोल्नुपर्ने स्थिति आउँछ। त्यसभन्दा त्यस्ता कुराको पनि संस्कार र संस्कृति अथवा त्यस्ता कल्चरै नभएका व्यक्तिहरूको उपस्थितिले प्रभाव, किनभने परराष्ट्र मामला भनेको त यस्तो चिज हो, राज्यबाट राज्य, जी टु जी, सरकारबाट सरकारसितको मामला हुन्छ अथवा राज्य प्रमुख र राज्य प्रमुखको बिचको सम्बन्ध हुने कुरा हो नि त यो।
हजुर,
त्यसभन्दा त्यसको प्रतिनिधित्व गर्ने ठाउँमा जाने व्यक्ति अथवा त्यस्ता मामला हुन्छ। हामी डिपेन्डेन्ट अवस्थामा छौँ अहिले, ग्लोबल भूमण्डलीय परिस्थितिमा हामी गुज्रँदाखेरिमा पनि तैपनि हामी एक देशले मात्रै सबै कुरा सम्पन्न हुन सक्दैन, कम्प्लिट हुन सक्दैन। त्यसै कारण हामीले धेरै कुराहरूमा अरूमाथि पनि भर पर्ने हुन्छ र त्यसमा पनि अझ हाम्रो सामिप्यमा भएको, हाम्रो भूगोल जोडिएको अथवा सिमाना जोडिएको देशको पहिलो प्रायोरिटी हुनुपर्छ।
दुई पक्षीय नै हुनु पर्यो।
त्यसपछि बिस्तारै बिस्तारै त्यसका महत्त्वलाई अलि टाढा टाढा हुँदै जान सक्छन्। तर त्यस्ता कुराको हेक्का नभएका, त्यस्ता सम्बन्धी पठन पाठन नभएका, अनुभव नसँगालेका व्यक्तिहरूको उपस्थितिले अहिलेको राज्य सञ्चालनमा अलिकति हाम्रा कसरी
यो कुराको अन्त्य चाहिँ कसरी हुन्छ होला त? यस्तो यो लायक मान्छेहरू चाहिँ कसरी आउन सक्छन् होला त?
अब त्यो त राज्यको रोस्टरमा हुनु पर्यो नि त, होइन? सरकार सञ्चालन गर्ने व्यक्तिमा उहाँहरूका बौद्धिक एउटा कुटीहरू हुन्छ नि त, ती व्यक्तिहरूले छान्ने हो नि त, त्यो रोस्टरमा हुन्छ कि छैन त्यो कुरा।
त्यो छैन। हजुर हजुर,
जस्तै कुनै कुरामा जस्तै मिडियाकै कुरा गर्दाखेरि मैले सानो एउटा इक्जाम्पल दिन्छु। धेरै मान्छेसित सङ्घीयताको बारे अनुभव छैन मिडियाका मान्छेहरूमा, र धेरै मान्छे विज्ञहरू पनि सङ्घीयता मामला छ। किन यो त के भने सेन्टिपेटल सेन्ट्रिफ्युगल फोर्सले सङ्घीयता हुन्छ कि राज्यले ज्यादती गरेपछि फुट्न जाँदाखेरि एकीकृत हुन आउँछ कि बाहिरको थ्रेट आएर हुन्छ भन्ने कुराको सिद्धान्तबाट प्रतिपादित हुन्छ सङ्घीयता। नेपालको त त्यो त होइन। त्यसो हुँदा हाम्रो सङ्घीयता अहिले प्रदेश सरकारको संरचनामा किन हामी अल्मलिराखेका छौँ, यसको औचित्यमाथि हामीले किन साबित गर्न सकिराखेका छैनौँ भन्दाखेरि यस सम्बन्धी कुराहरू धेरै हाम्रो संविधानको अनुसूची 4-5 देखि 4मा त के अरे जिल्लाको कुरा 5 देखि 9 सम्म अधिकार सूचीकृत गरिएको छ। त्यो सम्बन्धीको अधिकार पृथकीकरण छ, एकल अधिकार छ र 9मा गइसकेपछि त हाम्रो अधिकार 15वटा साझा अधिकार छ नि। ती कुरा एकै नभएका मान्छेहरूसित सोधेर त केही काम छ, जब कति तपाईँलाई थाहा छ मलाई थाहा छैन। अनि कुनै मिडिया मकहाँ आइपुग्छ तर उहाँले बाइट लिनुहुन्छ, बाइट लिँदा यस्तो किसिमले त्यो टुक्राइदिनुहुन्छ कि पछि लगेर तपाईँलाई पनि म स्मरण गराउँछु, त्यस्तो कुरो नगर्नु भए राम्रो हुन्छ। जस्तै आज मैले भात खाएको छैन भन्दा खाएको भन्दा स्टप गरिदिनु भने खाएको भने खानुभएको छ भने खाएको छैन भनेको खाएको भन्ने लाग्छ, नखाएको छैन भनिदिनुहुन्छ नि त। आज भात मैले नखाएको छैन भनेपछि त खाएको हुन्छ हो। यस्ता कुरा पनि एक्का राख्नुपर्ने कुरामा समेत टुक्राइदिनुहुन्छ तपाईँहरू मिडिया कर्मीहरूले। त्यसमा बाइट दिनु भने तपाईँदेखि भोलिदेखि नआउनु होला भनेर पनि मैले कसै मिडियालाई भन्न पनि बाध्य हुन परेको छ। भने यस्तो हेक्का नराखिकन परराष्ट्र मामलामा यस्तै तरिका व्यक्तिहरू रह्यो भने अनि अर्थको अनर्थ लाग्दैन हो। त्यसैले मलाई यो कुरामा त्यति ज्ञान छैन भन्नु र यसबारे मैले ज्ञान राखेको छैन, अनि यसबारे मलाई थोरै ज्ञान छ, यसबारे मेरो अलिकति धेरै स्पष्टता म हुन सकेको छैन, यसबारे मैले गम्भीरतापूर्वक सोचिराखेको छु, यसलाई मैले आपत्ति तरिकाले जोगेँ, यसमा मेरो घोर आपत्ति छ भन्ने किसिमको शब्दहरू पनि तौलेर राख्नुपर्ने संस्था होइन रे परराष्ट्रमा हो। यस्ता सम्बन्धीको हिजोको संस्कार संस्कृति हाम्रो पुर्खाले गरेका अभ्यास गरेका चलनहरू जस्तै दुई ढुङ्गाको तरुलका कुरा होला अथवा जायकाटा गर्नु झिग्गीकाटा नगर्नु के के भन्ने यस्ता छन् नि जार्गन छ त कुनै भनाइ छ, त्यसभित्र सत्य तथ्य कुराहरू लुकिएको छ। ती कुराहरूलाई हामीले अलिकति मनन चिन्तन गर्ने त्यस्ता विद्वानहरू हुनु पर्यो, अध्ययनशील हुनु पर्यो। र कौटिल्य र मनुको अर्थशास्त्रले पनि धेरै कुरा दिन्छ, अरिस्टोटल प्लेटोका कुराहरूले पनि हामीले दर्शन शास्त्रतिर हामी गयौँ भने पनि हुन्छ नि। हेनरी किसिन्जर अमेरिकाको उसले लेखेका किताबहरू हेरौँ, हाम्रा पनि केही प्रश्न मामला सम्बन्धी कोही विद्वानहरू लेखेर जस्तै यदुनाथ खनालका कुराहरू गरौँ, यस्ता कुराहरू लेखेका गरेका कुराहरूलाई अलिकति अध्ययन गऱ्यो भने त प्रशस्त मसला मिल्छ नि, होइन र? यसरी जानु।
अनि वर्तमान अवस्थामा चाहिँ नेपाल र भारत बीचको राजनैतिक अवस्थाको परिभाषा चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
अब हामीले खास गरी हामीले एउटा कुरा कहिल्यै पनि परराष्ट्र मामला सम्बन्धीमा दुईवटा नीति हुँदैन, एउटै मात्र नीति हुन्छ।
हजुर,
तर हाम्रा दलहरूले आफू कुन पार्टीबाट आएको त्यो पार्टी आउने बित्तिकै कता कता आफ्नो कलर कतैतिर, जस्तै यो पछाडिको हाम्रो कलर छ नि, ग्रिन कलरतिर फर्किदिने अथवा ग्रे कलरतिर फर्किदिने, त्यस्तो गर्नु हुँदैन। एउटै मात्रै नीति हुन्छ। सर्वोपरि नीति के हुन्छ भने राष्ट्रिय हित हुन्छ, स्वार्थ हुन्छ। त्यो स्वार्थ भनेको सार्वभौम सत्ता, अखण्डता, यसको किप गर्नु पर्यो। अब तपाईँको मुख्य स्वार्थ केमा हुन्छ भने बाँच्ने कुरा के के केमा आधारित हुन्छ, हावा होला, पानी अथवा खाना होला, यी तिनवटा कुरा तपाईँको प्रायोरिटी केमा हुनु पर्यो भने ल आफैले भन्नु होला, तपाईँ प्रायोरिटाइज गर्नुहोस्। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त हावा होला नि त, किनभने हावा त सायद 2-3 मिनट समय उ गर्न सक्नुहुन्छ त ढलिहाल्नुहुन्छ, त पानी त थोरै समय मात्रै होला, चाहिँ एक दिनलाई 2 दिनलाई 3 दिनलाई होला, तर खाना त सायद 1 महिना 2 महिनासम्म नखाए पनि बाँच्न सकिन्छ होला भने यसरी प्रायोरिटाइज गर्नुपर्छ।
हजुर,
तर हाम्रो नेपालमा अहिले हाम्रो मित्र राष्ट्र भारतपट्टि हामी अलिक बढी संवेदनशील हुनुपर्ने अवस्था पनि हुन्छ।
झुकाव
किन? सामाजिक, आर्थिक र भौगोलिक सामिप्यता जति हाम्रो भारततर्फ दक्षिणतिर हाम्रो
संस्कृति पनि सबै भारतसँगै छ।
वर्तमान प्रधानमन्त्री के अरे भारतको भने जवानी और पानी नीचे बहते भनेर भन्थे अरे के, मलाई अलि हिन्दी त्यस्तो आउँदैन, त्यसो हुँदा त्यसको तरलता अथवा यथार्थ कुरो धरातली कुरा बुझ्नुपर्ने हुन्छ एउटा कुरा। तर यो होइन कि हाम्रो उत्तरतिरको ब्यारियरले अथवा हाम्रो हिमाली भूभागले हाम्रा 5-6वटा नाका त अहिले खोल्ने सहमतिमा पुगिसकेका छौँ भने अलि उत्तरतिरको मित्रलाई धेरै टाढाबाट हेर्न पर्ने स्थिति, किन जोग्राफीले हामीलाई टाढा बनाएको स्थिति छ।
हजुर,
तर अब कमिटेड भइसकेपछि त दूर इक्विडिस्टेन्समा अथवा समदुरीमा हेर्नुपर्ने चिजहरू नै आउँछन्। तर कतिपय आर्थिक गतिविधि, सांस्कृतिक आर्थिक गतिविधि इत्यादि कुराले बिहा बरेतका कुरा हेर्दाखेरिमा दक्षिणतर्फ जति किसिमको घनीभूत हाम्रो ट्रान्जेक्सन चल्छ, कारोबार चल्छ, त्यति उत्तरतिर नहोला। बिस्तारै बिस्तारै अब त ग्लोबलाइजेसनको जमानामा, अब आइटीको जमानाले त्यो कुरालाई अलिक नजिक बनाएको छ।
खुला सीमा पनि छ नि भारतसँग,
अब नारायणघाट र गैँडाकोट दुईवटा जिल्ला बनाउनु पर्छ भन्ने अवस्था नआउँछ, किनभने यातायातको सुविधा भइसकेपछि हिजो जस्तो 32 जनाले डुङ्गा चलाएर नारायणघाटको नारायणी नदी तर्नुपर्ने स्थिति छ। त्यस्तै तरिकाको नीतिको जरोधार कुराहरू हामीले बुझेको हुनुपर्छ। आफ्नो धरातलीय यथार्थ बुझ्नु पर्यो, सामाजिक आर्थिक सांस्कृतिक संरचना अनुसारको हाम्रो व्यवहार हुनु पर्यो। त्यसमा कसलाई प्रायोरिटी दिने कसलाई नदिने भन्ने कुरा पनि संवेदनशील तरिकाले ह्यान्डल गर्न सक्नुपर्छ।
अनि यो खुला सीमा पनि छ नि नेपाल भारत बीचमा, यो यसमा अवसर के छ, चुनौतीहरू चाहिँ के के छ?
अब खुला सीमाको अवसर त प्रशस्त छ, सोली डोलीदेखि सारा बेटी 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 पनि सबै कुरा चल्छ नि होइन।
तर चुनौती पनि छ नि यसमा।
आर्थिक चुनौती अर्को के छ भने हाम्रो ट्रान्सबोर्डर क्राइम्सहरू हुन्छ, फ्रिक्वेन्टली हुन्छ।
हजुर
जस्तै भाद्र 31 गतेको कुनै समयमा जुन तौली आमा घटना घट्यो नि, ट्रान्सबोर्डर क्रिमिनल्सहरूको काम थियो त्यहाँ भने अहिले चोरी चकारी हुने, आएर भित्र हत्या गर्ने, त्यही राजा महेन्द्रले गरेका थिए। त्यसको बचाउको एउटा रणनीति उनले तय गरेका थिए। जो रिटायर भएर आएका गोर्खा सैनिकहरूलाई र नेपालका सैनिकहरूलाई बोर्डरमा त्यस्तो ठाउँमा राख्दथे।
हजुर
अर्कोतर्फ बर्माबाट भागेर आएका भनौँ पूर्व नेपालीहरू भनौँ, ती आएकालाई त्यो बर्मेली टोल भन्ने जाने नेपालमा बोर्डरमा छ, किन पहाडमा छैन हिमालमा छैन भन्दाखेरि बर्मेली टोल भनेर राख्यो अथवा उनीहरूलाई स्थापना गरेको थियो। अहिले त भुटानी शरणार्थी त झापा मात्र केन्द्रित बुद्धनाबारी के के भन्नेतिर मात्रै ऊ छ, कन्फाइन छ भने यस्तो रणनीति पनि राख्नुपर्ने संवेदनशील चिज हो कि।
हजुर।
त्यसै गर्दा बोर्डरको खुला बोर्डर र अलि क्लोज बोर्डरको बेनिफिट भनेको त्यति चिजहरू, त्यसो हुँदा यति
अनि यसमा विवादित पनि छ नि, सीमा खुला भएको कारणले सीमा नाकामै धेरै विवादहरू छ। यो समाधान गर्न नेपालले के कुटनीतिक के चाहिँ गर्नुपर्छ त?
केही पनि गरेको छैन। के गर्नुपर्छ भने सिमाना चाहिँ दुई पक्षीय हाम्रा विधि विधान छ नि, त्यो दुई पक्षीय सरकारहरू बसेर सेटल गर्नुपर्छ।
हजुर,
कसरी जाने भनेको छ। केही समय अगाडि एउटा
अहिलेसम्म पहल गरेका छैन नेपालले।
त्यति जस्तै एउटा तपाईँलाई म जानकारी गराउँ, हाम्रो स्थानीय सरकार सम्बन्धी एउटा ऐन छ 2028 को, त्यतिखेर स्थानीय तह के भनिन्थ्यो त्यो छ।
हजुर,
त्यसमा के छ भने कुनै पनि जिल्ला जुन मित्र अरू देशहरूसित जोडिएको छ त्यो जिल्लामा रहने सिडिओले वर्षको दुईचोटि निरीक्षण गर्ने भन्ने छ। तर अहिले त्यस्तो गरेर भेटिँदैन।
तर अहिलेसम्म कसैले गरेका छैन।
अनि त्यो सिमाना मिच्यो मिचिएन भन्ने कुरा त उनीहरूले रिपोर्टिङ गर्नुपर्ने गृह मन्त्रालयमा, अनि सरकारले त्यसलाई चाहिँ के गर्नुपर्छ भन्नु छ।
स्थानीय तहले गर्नुपर्ने अनि सरकारले गर्नुपर्ने।
जस्तै यसको मामलामा अहिले तपाईँले सोधिहाल्नुभयो, म यो गएको यही वर्षमा म हुम्लाको हिल्सामा पनि पुगेँ, लाप्चा नाका पनि पुगेँ।
हजुर
सायद तपाईँले नामै सुन्नुभएको छैन लाप्चा भने यस्तो ठाउँ छ जहाँ यो बल्कनी जस्तो हुन्छ, 4900 मिटर्सको हाइट छ, पुरा टेरेस चौर भएको। त्यहाँबाट तल हेर्दाखेरि तिब्बतको मानसरोवर ताल निलो देखिन्छ, अनि पारी हेर्दाखेरि बल्कनीको फिल्म हलमा हेरे जस्तो तरिकाले माउन्ट कैलाश देखिन्छ। यस्तो ठाउँ छ। त्यस्तो ठाउँमा एउटा विवाद आएको थियो, पिलर नम्बर 12 सारियो भन्ने कुरा आएको थियो। त्यहाँ पिलर हेर्नु छैन, यहाँ काठमाडौँमा बसेर गफ दिने। त्यहाँ म त्यहीँ पुगेको छु र कुनै एउटा विद्वान व्यक्ति पनि कुनै गाडीमा जानु, तपाईँहरू मिडियामा जस्तै आउने म जस्तै कुनै व्यक्ति यहाँ पुग्नु भएको थियो, नाम मैले लिन्न, उहाँ चाहिँ गाडीबाट झर्नुभयो, झर्ने बित्तिकै उहाँलाई अल्टिच्युड लाग्यो, अनि फेरि गाडीमा चढेर फर्केर आउनुभयो। हो, त्यसै कारणले नर्थको सिमानाको विषयमा धेरै अप्ठ्यारो छ। टोपोग्राफिकल्ली त्यो डिमार्केसन अथवा सिमाना निश्चित गर्न निम्ति, जस्तै बुद्धिनारायण श्रेष्ठ एउटा यो सम्बन्धी बारम्बार उहाँले तर्क वितर्कहरू लेखहरू छाप्नुहुन्छ, यस्ता विद्वानहरू पनि हुनुहुन्छ। र अहिले कालापानी उसको पनि लिम्पियाधुराको बारेमा नि धेरै विवादका कुराहरू छन्, त्यो त इतिहासले बताइराखेको छ नि त। अहिले त कति सजिलो छ भन्नुहोस्, फेरि त्यसलाई सेटल गर्न सजिलो छ। अहिले चाहिँ जिएस सिस्टमबाट होइन, सेटेलाइट सिस्टमबाट डिमार्केट गर्न सकिन्छ नि त।
जस्तै कसरी गर्नु? हजुर,
त्यसो हुँदा दुई देशका सिमानाविदहरू राखेर पोलिसी लेभलका मान्छेहरू राखेर त्यसलाई सेटल गर्न नसकिने होइन। जस्तै अहिले दक्षिणतिरको कुरा गर्नु, सुस्ताका कुरा होला। म भर्खरै 2 वर्ष अगाडि सुस्तामा पनि गएँ। सुस्ता गाउँपालिकामा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा जाँदा म सुस्ता पारी पनि गएँ, जहाँ नेपाली पैसा चल्दो रहेनछ। कति पैसा तिम्रो चिया भनेको 10 रुपियाँ, अनि अन्डा नि भने अन्डा भन्ने चलाउँदै यता अन्डै भनिन्छ यता पनि होइन, एक हुन्छ। अब त्यहाँ पनि 10 रुपियाँ। पछि पैसा लिने बेला हामीले त 20को नोट दिएको त पैसा फर्काउनु किन ठिकै भयो भने, किन भन्दा 16 रुपियाँ हो नि त नेपालीको भन्ने कुरा भने 4 रुपियाँ खुद्रा छैन, त्यसमा छ भने म दिन्छु, तपाईँ 16 रुपियाँ दिनुहोस् भने।
हजुर,
हो, यस्तो किसिमको टेरिटोरी पनि छ।
त्यहाँ भारू नै चल्दो रहेछ।
र त्यहाँको जनप्रतिनिधिले के गर्छ? त्यो जनप्रतिनिधि भन्दै पोलिसी मेकरमा आउँछ नि त्यो जनता निर्वाचित गरेर पठाएको व्यक्तिले त्यसको सिमानाको विषयमा अपडेटेड गर्ने सम्बन्धित मेकानिजम छ नि त। त्यो मेकानिजम किन परिचालन गर्दैन यो देशको सरकारले? र मित्र राष्ट्रसित किन जुझ्न पर्ने स्थितिहरू सिर्जना हुन्छ? बोर्डरमा कति मान्छे मारिन्छन्, कति के हुन्छ, ट्रान्सपोर्ट क्राइम हुन्छ, सिमाना साह्रै खेती गर्दै आयो, मिच्दै आयो भनेको यो चर्चा त बेसरी चल्छ। त्यो जनताको तहमा एउटा किसिमको समस्या आउला, तर राष्ट्रको तहमा आउनु भएन।
त्यो सुल्झाउन अहिलेसम्म पहल गरेका छैन,
त्यो सुल्झाउन भने धेरै पहल गर्ने क्यापासिटी छैन, क्षमता राख्दैनन् अहिलेका सरकारका विज्ञहरू अथवा सरकारहरू, त्यो क्षमता राख्दैन।
क्यापासिटी नै छैन। हजुर, भारतले चाहिँ हेर्ने दृष्टिकोण कस्तो?
कतिपय त अङ्ग्रेजी बुझ्दैनन् जस्तो पनि लाग्छ मलाई त।
भारतले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ नेपाललाई?
भारतले हेर्ने दृष्टिकोण भाइको दृष्टिकोणले हेर्छ।
भाइको दृष्टिकोण,
सिम्पल शब्दमा तपाईँ अर्थ आफै व्याख्या गर्नुहोस्, भाइ।
भाइलाई मतलब कसरी अलिकति एक्सप्लेन गरिदिनु न।
अब माया गरे जस्तो पनि हुन्छ, भाइलाई हेपे जस्तो हुन्छ, अब जसरी लिनुहुन्छ त्यसरी लिनुहुन्छ।
अहिले के गरिरहेको त भारतले? हेप्या छ कि माया गरिरहेछ?
अब एक किसिमले अब अलि तेरो ढङ्गसँग छैन केटा, अलि ढङ्ग पुऱ्याइ भन्ने तरिकाले हेरे जस्तो लाग्छ मलाई त
ढङ्ग नभएकै हो त नेपालको त्यसो भए।
पक्कै।
अब ढङ्गिला चाहिँ कहिले कसरी ल्याउने त? अब हामीले नै होइन ल्याउने।
अब त्यो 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 अब सरकारले कुनै पनि कामहरू गर्दाखेरिमा विगतमा भएका अभ्यासहरू, प्र्याक्टिसहरू के के छन् त्यसो जायज गर्नु पर्यो, जानकारी गराउनु पर्यो, कुनै कमी कमजोरी भएको भने जानकारी गराउनु, जानकारी लिनु पर्यो।
हजुर,
त्यो किसिमको सरकारको बिचमा कम्युनिकेट हुनु पर्यो नि त। बसेर त्यस्ता कुनै समस्याहरू, इस्युहरू आयो भने, केही समस्याहरू आयो भने त्यसलाई समाधान गर्ने उपायमा जानु पर्यो भन्ने माध्यम त छ नि। खोइ त त्यो गरेको खालि सुरक्षा निकायहरूलाई परिचालन गरेर मात्र समस्या इच्छा हुन्छ भन्ने कुरो त छैन नि। ती त कमी कमजोरी त्यहाँ केही रह्यो भने मात्रै पो कुरा हो त। सुरक्षाको संरक्षण गर्ने कुरो त, सिमानाको संरक्षण गर्ने त सरकारले गर्ने हो नि त। सरकार भनेको जनप्रतिनिधिमूलक संस्था हो नि त। जनप्रतिनिधिले किन गर्छन् त? गर्न पऱ्यो कि परेन त्यो कुरा? त्यो त सरकारको प्रतिनिधित्व, चाहे त्यो स्थानीय तहको सरकार होस् अथवा पालिका सरकार होस् वा प्रदेश सरकार होस् वा त्यो सङ्घीय सरकार, आफ्नो ठाउँमा गर्ने कुरा पनि छ। र त्यो आफ्नो अनुसूचीको अधिकारभित्र सम्म त परराष्ट्र सम्बन्धीको सङ्घीय सरकारको अधिकार क्षेत्र बढी पर्छ।
अनि नेपाल र चीन बिचको सम्बन्ध छ नि, भारत र चीन बिचको सम्बन्धलाई नेपालले कसरी सन्तुलनमा कायम राखेर कसरी हिँड्ने त?
अब हामीले त्यो ठुलो देशलाई के सन्तुलन राख्छौँ र, तर आफूलाई सन्तुलन राख्न जान्नु पर्यो।
हजुर, कसरी राख्ने नेपालले चाहिँ?
कसरी राख्ने भन्ने कुरा त अब हाम्रो अहिले मैले जानकारी गराइसकेँ कि हाम्रो सामिप्यता, हाम्रो कारोबार कोसित बढी चल्छ, के कारणले चल्छ, तथ्य र सत्य कुरो त छ नि त। सोलीडोलीको ओपन बोर्डरका कुरादेखि लिएर हामीले विगतमा लामो समयदेखि चल्ती चलनमा ल्याएका केही अभ्यासहरू त छन् नि, त्यो एउटा छ। अब फेरि बिस्तारै परिवर्तन भइसकेको छ। जस्तै चाइनातिर धेरै कुती र केरुङ भनिन्थ्यो पहिला, अथवा तातो पानी र अहिले रसुवागढीको कुरा आयो, त्यो दुईवटा नाका बाहेक अरू नाका चलेको जस्तो हुँदैन थियो। चाहे भृकुटी जाउन्, चाहे अर्नीको जाउन्, चाहे तिब्बतमा जाउन्, अथवा हाम्रो जुन युद्ध भएको थियो, भोटसित युद्ध भएको थियो, 1600 कतातिर भएको कुरा युद्धहरू थिए, ती कुराहरूको युद्धहरूका कुरामा पनि के तथ्य सत्य कुरा त थियो नि। अहिले पनि कस्तो छ भन्दा मैले त बोर्डरको सिमाना सिमाना गएर हेरेको छु, हाम्रो बोर्डर कतिसम्म हो, उताको कतिसम्म, उनीहरूले त अहिले अपडेटेड गरिसकेका छन् है। तपाईँले देख्नुभयो होला नि, तपाईँले मिडियामा हेर्नुभयो होला, वर्तमान गृहमन्त्रीले कोरर नाकामा गएर उद्घाटन गर्नुभयो। के को उद्घाटन गर्नुभयो थाहा छ? इमिग्रेसन अध्यागमन कार्यालय बनाउनेमा शिलान्यास गरेर आउनुभएको छ। शिलान्यास एउटा पालभित्र गर्नुभएको छ, जबकि पारिपट्टि अथवा कोरर चाइनापट्टि विशाल पर्वत जत्रो अध्यागमन updated well equipped modern sensitizations भएको अफिस क्रिएट भइसकेको छ। हामी कहाँ छौँ त? त्यसो हुँदा भाइ हो कि नाति हो भन्ने अवस्थामा हामी छौँ। मैले देखाएको छु यहीँ रसुवा गढीमा हरेक कुरा सेन्सिटाइज तर तपाईँको त्यहाँभित्र पस्ने बाहिर निस्कने सुविधा छ। त्यो सुविधा क्रिएट गरिसकेको छ। त्यही भएर हामी त्यो अवस्थामा कहिले बुझाउने? मैले देखेको 3 वर्षभन्दा बढ्ता भइसक्यो रसुवागढीमा हाम्रो अध्यागमन कार्यालयको बिल्डिङ बनाउन थाल्यो, अझ कम्प्लिट भएको छ। सायद चाइनाले भएको भए 6 महिनामा न 3 महिना नभए 6 महिना गरिसक्थ्यो होला। भने यस्तो किसिमको हाम्रो काम गराउने गति अर्को मती भन्छु। किनभने हामीले दिएका कुराहरू पनि अहिले भनौँ न जापानले सहयोग गरेर बनेको हो यो धुलीखेल बर्दिवास राजमार्ग, अहिले त 11-12 गते पानी ध्वस्त बनाइदियो। अब त्यसलाई हामीले गर्ने फेरि पुनर्निर्माण गर्ने सम्बन्धीमा पनि अहिले जापानले यसो गोल्डन ह्यान्ड दिन्छ कि अथवा पोजिटिभ ह्यान्ड दिन्छ कि भने पर्खाइमा छौँ हामी।
हजुर,
कतिपय दाताहरूले दिएको योजनाहरू पनि हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ। किन गरिराखेका छैनौँ भन्दा यहीँ छन् नि, चाइनाले ठेक्का लिएको, ग्लोबल टेन्डरमा लिएको कतिपय प्रोजेक्टहरू अलपत्र छन्।
जस्तो चक्रपथ
चाहे त्यो अब जस्तै नारायणघाट बुटवल सडक खण्ड भनौँ अथवा अहिले के अरे यो मुगलिन पोखरा खण्ड भनौँ अथवा यहीँको पुल बनाएको पनि हेर्नुहोस् न, काठमाडौँ थानकोट बाहिर के कुरा गर्ने, यहीँ भित्र के कुरा गर्नु, कतिपय कुरा अस्तव्यस्त छ। त्यो के कारणले भइरहेछन् भन्दा नेपालको सर्भिस डेलिभरी गर्ने अथवा शासन सञ्चालन गर्ने सिप कला क्षमताको अभावका कारणले भएको।
नेपालकै कारणले हो त आन्सर। त्यो क्षमता भएका मान्छेहरू कसरी आउँछन् होला त नेपालमा?
अब यस्तो यहाँ त छनौट गर्ने भन्ने कुरा फ्री कम्पिटिसन छैन, त्यहाँ त कोटा सिस्टम छ धेरै जस्तो। तपाईँ महिलाका कोटाले स्वाट्टै आउने, तपाईँ जनजाति कोटाले स्वाट्टै आउने, तर त्यसमा राम्रालाई भन्दा हाम्रालाई पनि भयो।
राम्रालाई भन्दा हाम्रालाई, त्यही नै होइन त?
अनि यो कोटा सिस्टमले कहिलेकाहीँ गाह्रो हुन्छ कि तपाईँ सो त मेकानिकल हुन्छ नि। 601 जना संविधान सभाका सदस्यहरू कसरी आयो भने गिट्टी कुट्ने पनि आए, तिनीहरू नआउने भने होइन, उहाँहरूको भोइस, उहाँहरूको मर्का, उहाँहरूको मागलाई सम्बोधन गर्ने व्यक्ति आउनु पर्यो, उहाँलाई फाइदा हुने किसिमको नीति बनाउने व्यक्ति पो आउनु पर्यो त, त्यो मान्छे आउने हो र। तपाईँको महिलाको विषयमा मैले राम्रो किसिमको वकालत बहस पैरवी गर्छु भने तपाईँ महिलै आउनुपर्छ भने आवश्यकता नहुनुपर्छ मेरो विचारमा चाहिँ।
पुरुषले नै महिलाको आवाज उठाउन सक्छ।
बस, किनभने जति पुरुषले शोषण गरे होला या गद्दारी गरे अथवा दुई नम्बर केही काम गरे होला भन्ने कुरा त त्यो उसले आफूले महसुस गर्न पर्यो। त्यो ऊ बिना आफू चल्न सक्दैन भनेको मेरो भर पर्ने व्यक्ति को भन्दा महिला हो अथवा पुरुष र महिलाको दुवैको दुई पाङ्राको रथ भन्ने भन्छन्, त्यो किसिमको उसबाट हेर्न सक्नु पर्यो नि त। कमी कमजोरी छ, डिफरेन्सेस छ, असन्तुलन चिजहरू छन्। जस्तै हामी पुरुष मान्छे बच्चा जन्माउन सक्दैनौँ, हामीसित त्यो क्यापासिटी, महिलासित त्यो क्यापासिटी हुनसक्छ। कतिपय कुरा अहिले किन वर्ल्ड कपमा महिलाको छुट्टै पुरुषको छुट्टै गरिन्छ त, पुरुष र महिला सँगसँगै हो भने त वर्ल्ड कपमा पनि छ्यासै मिसिएर आउनुपर्ने होइन र भने यस्ता कुराहरू प्राकृतिक भिन्नता छन्, तर त्यसअनुसारको ट्रिटमेन्ट हुनु पनि पर्यो। अनि त्यो जस्तै महिलाले गर्ने क्यापासिटी नसक्ने ठाउँमा हामीले पुरुषलाई लगाएर कुनै ऊ छैन आवश्यक। जस्तो माया ममताको वातावरण महिलाले घरमा जुन सृष्टि गर्नुहुन्छ त्यो पुरुषले गरेर साध्य छैन। म पनि त्यस्ता कुरा अनुभूति प्राप्त गरेर अहिले मलाई पनि कता कता मलाई पनि हिजो उडान ठालो जस्तो लाग्थ्यो होइन, यहाँ जन्मिने बित्तिकै राजा हुने चलनको पद्धति पनि यो मास्नुपर्छ भन्ने मेरो पनि सोच आउँथ्यो। ट्यापे भए पनि राजा हुनुपर्ने, मान्न पर्ने त्यस्ता कुरा पनि हुन्थ्यो। झोले भए पनि मान्न पर्ने, चोर भए पनि मार्न पर्ने, हत्यारा भए पनि मार्नु पर्ने, यस्तो कुराहरू पनि हुन्थ्यो कि। तर अब त कम्पिटेटिभको जाउँ, who are the fittest, survival of the fittest. अब त सङ्घीयता होइन कि अब हाम्रो प्रजातान्त्रिक संस्कारमा गइसकेपछि त क्षमता अनुसार right person in the right place हुनु पर्यो। त्यसै कारणले यस्तो व्यक्तिहरू चयनमा हामी जानुपर्छ।
अनि यो नेपाल भारतमा व्यापार जुन असन्तुलन देखिरहेको छ नि, यो चाहिँ कसरी ठिक हुन्छ होला? कसरी नेपालको पक्षबाट ठिक गर्ने त?
नेपाल सानो देश छ, अब क्वान्टिटीमा हेर्ने कि क्वालिटीमा हेर्ने, भारत ठुलो छ।
हजुर,
हामी नेपालीलाई ठुलो अवसर छ व्यापारको क्षेत्रमा भन्ने हो भने, अवसरको क्षेत्रमा भन्ने हो भने, हाम्रो विकासको क्षेत्रमा भन्ने हो भने हामीहरू भाग्यमानी देश हौँ। नेपाल भाग्यमानी ठाउँमा छ। हिजो ल्यान्डलक कन्ट्री भनिन्थ्यो, भूपरिवेष्टित देश भनिन्थ्यो, तर अहिले भूपरिवेष्टित होइन, भूपरिवेष्टितका फाइदाले बुन एउटा ठुलो वरदान योग्य नेपाल हो, किनभने हामीले जेसुकै यहाँ उत्पादन गर्छौँ हाम्रो बजार समुद्र पार गइराख्नु पर्दैन।
भारत छिमेकी हुँदा? हजुर,
छिमेकी मुलुकहरूलाई पर्याप्त पुग्ने किसिमका गुणस्तरीय चिजहरू उत्पादन गरे पुगिहाल्यो।
तर यो गर्न किन नसकिरहेछ त?
अब नसक्नुको पछाडि यही छ समस्या। चाइनाको स्याउ नेपालमा आउने, नेपालको स्याउ किन उता जाँदैन? चाइनाको नङ्ग्रा भएको कुखुराको खुट्टो 300मा यहाँ आउँछ, मैले त्यो पनि खाएको छु हेर्नुहोस्। तर नेपालको यत्रो चौरीको मासु, अब यो अन्यथा नलिदिनुहोस्, आमा तिब्बतमा नबिक्ने कारण के छ भन्दा मैले एउटा हुम्लाकै एउटा इक्जाम्पलमा हेरेको थिएँ। कुनै बेलामा त्यो चौरी र घोडा ट्रान्सपोर्टेसन कस्टले अत्यन्त महँगो थियो, 3 लाख 4 लाख घोडा पर्ने, चौरी पनि 2 लाखभन्दा बढ्ता पर्ने अवस्था थियो। अहिले टिपर्सहरूले गुड्सहरू सप्लाई गरिदिएपछि खाद्यान्न अथवा अन्य लत्ता कपडाहरू ओसार पसार गरेपछि त्यो चौरी र घोडाहरू कामै भए छोड्यो। अनि उहाँहरूले एउटा हाम्रो भिजिटमा उहाँहरूले एउटा फिस्ट अथवा भोज गराउनु भएको थियो, एउटा चौरी काटेर 87,000को चौरी काट्नुभयो उहाँहरूले त्यो। अनि मैले बाइदवे सोधेँ मैले, यो चौरी किन यस्तो यति सस्तो छ, पहिला पहिला त महँगो, 2000तिरमा आउँदा त महँगो थियो नि भने भन्दा अहिले धेरै सस्तो छ। किन भन्दा यसको काम छैन, हिजो भारी बोक थियो, ट्रान्सपोर्टेसन काम हुन्थ्यो, अहिले त्यो गर्दैन। अनि किनभने यो त ट्रकले गर्ने भयो, अनि ट्रकले एकचोटि ल्यायो भने वर्ष दिनलाई सबै कुरो एउटा गाउँलाई पुग्ने सामान लिएर आउँछ, यसको कुनै काम छैन। अनि यो किन चाइना बिक्दैन? यो चाइनामा पुग्ने हो भने त 3 लाख पर्छ, 4 लाख पर्छ भन्यो भने कसरी पर्छ भने यो चाइनाले सित्तैमा लिँदैन, पहिला क्वारेन्टाइन गरेर टेस्ट गरेर त्यो सेलेबल अथवा इडिबल अथवा खाना योग्य छ कि छैन, व्यापार गर्न योग्य छ कि छैन, त्यो क्वारेन्टाइनमा हेरेपछि मात्रै एप्रुभ गर्छ। त्यो हाम्रोमा क्वारेन्टाइनको फेसिलिटी छैन। अर्थात् हामीले के बुझ्नु पर्यो भने हाम्रो पूर्वाधारहरू तयार छैनन्। पूर्वाधार भनेको क्वालिटी अथवा त्यसमा कम्प्रोमाइज गर्ने छ।
पूर्वाधार बनाउनु पर्यो।
अहिले त हेल्थको सेफ्टी र सेक्युरिटीको कुरालाई त सेन्सिटिभ तरिकाले हेर्नुपर्ने हुन्छ।
हजुर,
अहिले भर्खरै हाम्रो प्रधानमन्त्री चाइना गइसकेपछि भैँसीको मासु एक्सपोर्ट गर्ने किसिमको एउटा सम्झौता गरेर आउनु भएको छैन। अब यहाँ भैँसीको मासु उत्पादन गर्ने किसिमको लाइभ स्टक्स भन्छु म, पशुपालन यस्तो तरिकाको हुनु पर्यो कि जुन मासु सुरक्षित होस्, स्वच्छ होस्, हाइजेनिक होस्, होइन, पोषणयुक्त होस्, त्यो किसिमको मासु चाइनामा मजाले मार्केट बन्छ।
नेपालको तर्फबाट पूर्वाधार छैन, पूर्वाधार बनाउनु पर्यो।
पूर्वाधार भएन। त्यसै कारणले हाम्रो अर्कोतर्फ हाम्रा प्याकेजिङ जस्तै स्याउ त यहाँ पनि फल्छ नि, जुम्लाको स्याउ किन यहाँ सस्तोमा आइपुग्छ, मुस्ताङको स्याउ किन महँगोमा आइपुग्छ?
हजुर,
त्यसो भने प्याकेजिङका कुराहरू छन्, ट्रान्सपोर्टेसनको कस्टका कुराले पनि फरक पार्न सक्छ। अर्कोतर्फ त्यो क्वालिटी प्रिजर्भ गर्नको निम्ति गोड मेल रेख देख सारा कुरो हुनुपर्छ कि पर्दैन? हामी हेर्दैन। एकचोटि लगाइदिएपछि काट्ने बेला गए जस्तो हुन्छ। यो पाराले त हाम्रो त क्वालिटी कन्ट्रोल पनि हुँदैन, रिजर्भ पनि हुँदैन, अनि त्यसको ड्राई आउट हुने किसिमको सिस्टम पनि हुनसक्छ। तपाईँ मुस्ताङमा 5 किलो स्याउ लिएर उड्नुहोस्, जहाजमा भैरवा जाँदा पसिनै पसिना हुन्छ स्याउ, किनभने त्यहाँको मौसमको टेम्परेचर र भैरवाको टेम्परेचर फरक पर्दाखेरिमा त्यो पसिना काट्छ।
प्याकेजिङ त्यही अनुसारको प्याकेजिङ गर्नुपर्ने होला
त्यसको प्याकेजिङ सिस्टम हुनु पर्यो। भने हामीले गर्ने क्वालिटीको विषयमा अब पेस्टिसाइड हालेको छ कि अर्ग्यानिक छ कि मलखाद पनि त्यही तरिकाको छ कि छैन भन्ने कुरा हामीले त अहिले हेर्न पऱ्यो नि त। The organic चिज छ भनेपछि अहिले बाटो अर्ग्यानिकै लोकल कुखुरो लोकल फलाना भन्ने अहिले तपाईँले बेच्नुहुन्छ बजारमा। यसको अर्थ के हो भने ग्राहकहरूले अलि कन्ज्युमर क्यापासिटी बढेको त छ, तिनीहरूले चोइस खोज्छन् कि मेरै घरको सामने एउटाले कुखुरा बेच्छ, त्यो कुखुरा त्यसले 1500 पर किलोमा बेच्यो अस्ति मलाई, मेरो साथी आएको बेला कुखुरा खाने।
हेल्थलाई चाहिँ।
अब त्यही कुरो लगनखेलमा रहेछ जम्मा 700, त्यसले हामीलाई झुक्कायो, किनभने त्यो लेयर रहेछ, उहाँ पनि लेयर चाहिँ 700 पाइन्छ हजुर, लोकल कुखुरो त 800 पर्छ भने उता होइन। भने यस्ता किसिमको हामीमा क्वालिटी एस्योर गर्ने, निश्चित गर्ने मापदण्ड पनि छैन, त्यो किसिमको हामीले उत्पादन गर्ने जाँगर पनि छैन, टेक्नोलोजी प्रविधि पनि छैन, त्यसरी स्किल पनि, नलेज अनि एजुकेसन, यी चिजहरूको विषयमा हाम्रो प्रोडक्सन्समा हुनु पर्यो।
तर कतिपय प्रडक्टहरू,
त्यसै कारणले असन्तुलन, तपाईँले भन्नु असन्तुलन, व्यापार असन्तुलन केमा असन्तुलन हो त भने हाम्रो सानो देशको र ठुलो देशको बिचमा हामीलाई निर्यात गर्ने कुरामा हुनु पर्यो नि त।
हजुर,
निर्यातमूलक हाम्रो किसिमको प्रडक्सन हुनु पर्यो परेन?
तर कतिपय कुराहरू यहीँ पनि खपत नभइरहेको हुन्छ, भारतबाट निर्यात गरिरहेको पनि हुन्छ नि।
प्राइसमा कन्ट्रोल भएन। अब तपाईँले 5वटा चिज उत्पादन गर्नुहुन्छ, चाइनाले 50 लाख त्यही उत्पादन गर्छ। मास लेभल प्रडक्सन गर्नु र स्मल नम्बर्समा गर्नुमा फरक पर्छ हो कि होइन?
हजुर,
हो, त्यो त अहिले म त यो म्यानेजमेन्टको विद्यार्थी त होइन, तापनि मैले के देख्छु भने अब प्रडक्सन्सको स्तर हेर्न पऱ्यो पहिला कुरा। अनि त्यो मास प्रडक्सन गर्दा त्यसको प्राइस कति तल आउँछ कति माथि जान्छ भने हेर्नुपर्छ।
त्यो सबै कुरालाई ब्यालेन्स बनाएर गर्नु।
जस्तै एउटा डोको भन्दा मान्छेलाई सरदर 2 दिन लाग्न सक्छ, चोया काट्न पर्यो, बुन्न पर्यो, बिट हाल्न पर्यो होइन, अनि त्यसलाई काब्रो हाल्न पर्यो, कति दिन लाग्छ भन्दा 2 दिन। 2 दिनको ज्याला भने अहिले प्राप्त ज्याला मार्केटमा जति 2000 जति अथवा 1500 जति एक दिनको ज्याला भने 3000 तर डोको यहाँ 500-700मा डोको पाइन्छ त अहिले। कारण के हो भन्दा त्यसको मार्केट कम छ अथवा त्यो डिमान्ड कम छ। डिमान्ड र सप्लाईको बिचको एउटा ऊ पनि हुनु पर्यो, सामिप्यता अथवा त्यसको तालमेल हुनु पर्यो। अर्को क्वालिटी अफ प्रडक्सन छ कि छैन त्यो हुनु पर्यो। अर्को ड्युराबिलिटी, अफोर्डेबिलिटी अनि क्यापासिटी के छ भन्ने कुराहरूमा त हेर्न पर्यो। त्यसमा यी कुराहरूले डिटरमाइन गर्छ। त्यसोभन्दा व्यापार घाटा किन हुन्छ भन्दा हामीले बाहिरका कुरा सस्तामा छ, जस्तै कुखुरा कन्ट्रोल गरिदिनु पर्यो भन्छ, एकाधिकार चलाउनको लागि भन्ने हुन् यिनीहरू। अब इन्डियासित कम्पिट गर्ने त्यसको प्रडक्सन गर्नुपर्ने नि त हामी हाम्रो प्रडक्सन क्यापासिटी बढाउनु पऱ्यो कि परेन? अनि उनीहरूको हाराहारी हामी जुझ्न कम्पिट गर्न बजारमा त जाँदा कम्पिट गर्न पर्ने, अहिले त ओपन मार्केट हो, ग्लोबलाइजेसन मार्केट इकोनोमी हो, त्यसअनुसार जानको लागि हामी त्यसमा अनुसार कम्पिट गर्ने किसिमको क्यापासिटी राख्ने नराख्ने, त्यो किसिमको इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, त्यो किसिमको मार्केट खोज्ने कि नखोज्ने, हो यी कुराहरूले व्यापार सन्तुलन हुँदैन भन्ने कुरो बुझ्ने कुरा छ।
हजुर, नेपाल भारत सम्बन्धमा मुख्य चुनौतीहरू चाहिँ के हो अहिले वर्तमान अवस्थामा?
चुनौतीहरू चाहिँ अलिकति हेर्दा इतिहास कोट्याएर हेर्दा 2007 सालभन्दा अगाडिको मलाई धेरै कुरा मैले भन्न चाहदिनँ, किन इस्ट इन्डिया कम्पनी थियो इन्डियामा। इस्ट इन्डिया कम्पनी भनेको बेलायतद्वारा उपनिवेशित सरकार थियो। त्यो बेलामा अब राणा सरकारको समय थियो। त्यसपछि 2007 सालपछि त 1947 पछि त भारत क्विट भइसकेपछि, बेलायत फर्किसकेपछि भारत र नेपालको बिचमा हाम्रो सम्बन्ध बल्ल सुरुवात भएको छैन।
हजुर
अब त्यो पनि पछि डिप्लोमेटिक रिलेसन त अझ धेरै पछि भइसकेको छ होइन। अब त्यसपछिको सम्बन्ध यसो हेर्दा एन मौकामा हाम्रो राज्य सञ्चालन गर्ने क्यापासिटी नभएको कारणले कहिलेकाहीँ हामी भारततिर हेभिली डिपेन्डेन्ट छौँ, भारी रूपबाट भर परिरहेको। सायद त्यो 7 सालको परिवर्तनपछि पनि नेपालको नारायणी दरबारमा भारतीय व्यक्तिहरू आएर यहाँको राज्य सञ्चालन सपोर्ट गरेको कुरादेखि लिएर 15-16 सालतिरका कुरामा, जस्तै पछि 28 सालतिर सायद ब्याक गरियो के अरे, इन्डियन सेनाहरू नेपालको उत्तरी नाकामा ठाउँ ठाउँमा 16 नाका कि कतिवटा ठाउँमा राखिएको थियो, जहिले अहिले कालापानीमा त्यही मध्येमा एउटा बाँकी छ भने यो कारण किन हो?
हजुर,
अनि हाम्रा नेताहरू पनि त्यसको विषयमा आफ्नो एसर्टिभ नेतृत्व दिन सक्नुहुन्न के? कोही कोहीले दिए होलान्, जुधे होलान्, त्यसको मर्का बिहोरे होलान्।
कोही नै छँदै छैन नि त नेपालमा त्यस्तो उठाउने आफ्नो
क्षमता को देखियो त? को देखियो त? एउटा तपाईँ अहिलेको वर्तमान प्रधानमन्त्रीलाई 2072 सालमा नयाँ संविधान जारी गर्दाखेरिमा केही राजनीतिक दलले सपोर्ट गरेनन्, त्यति बेला पनि भारतले अलिकति प्रेसर त जेनेरेट गरेकै हो। नेपालका केही दलहरू भारततिर टिल्ट भएर अलि झुकेर भारत सहायता खोजेका हुन्।
अनि
के राष्ट्रियताको इस्युमा उहाँहरूले विचार गर्नुभयो? अहिले पनि कता कहाँ हेर्नुहोस् त, हेपुवा तरिका दिन्छ। अस्ति यो एनपिएल कि के भने एउटा क्रिकेटको खेल भएको थियो नि, त्यो खेलका कुरामा पनि कता कहाँ हामीले मधेस प्रदेशलाई हेर्ने दृष्टिकोण के हो?
गेम
मधेस हाम्रो होइन, मधेस प्रदेश हाम्रो होइन। यो सङ्घीयता आउँदाखेरिमा त्यो कुराले अलिकति सेन्सिटिभ इस्युलाई गर्दो रहेछ, छुट्याउँदो रहेछ भन्ने कुरा अस्ति खेलले पनि देखाएन। त यसै कारणले हामी यसरी नहेरौँ, कालो देख्ने बित्तिकै इन्डियन हो भैया भन्ने यस्तो हिन्दीमा कुरा गर्ने नगरौँ, ती हाम्रा सहोदर नेपाली हुन् होइन। त्यस आफैले पनि त्यसलाई परिवर्तन गर्ने हामीले हेपा तरिकाले जान्न भने भारतले हेर्नु त होइन, मैले भनिसकेँ भाइका दृष्टिकोणले हेर्छ हामीलाई, भाइलाई गाला ठोक्न नि सक्छ कहिलेकाहीँ, ठेगानमा ल्याउनलाई भने यी हामी यो दृष्टिकोणले हेर्दाखेरि भारतबाट हामी
हामी आफैले पनि गर्न जरुरी छ त्यसो। तर दाजु भइसकेपछि, आफू भाइ भइसकेपछि दाजुलाई पनि हकले माग्नुपर्ने होइन र नेपालले पनि?
हो क्या अरे त्यो क्यापासिटी राख्दैन नि त, पलायन हुन्छन्, धनुष टङ्कार हुन्छन्।
तर भाइ चाहिँ बन्न सक्ने दाजु अनि आफू।
भारतीय विस्तारवाद भन्ने अहिले यो नेपालका जल्दा बल्दा राजनीतिक दलहरू अहिले भारतसित धनुष टङ्कारको तम शरणवादी तरिकाले हुन्छ, प्रभुले हाम्रो खोजिदियो, प्रभुले जोगाउँछ भन्ने जस्तो कुरा गर्नुहुन्छ उहाँले। यो भनेको यो राष्ट्रियताको मामलामा अथवा नेपालको स्वतन्त्रताको मामला उहाँहरूको योगदान हो त अथवा उहाँहरूको क्षमता प्रदर्शन हो त? हो जस्तो मलाई लाग्दैन। त्यसो भए एना एना मौकामा जब नेपालमा राजनीतिक परिवर्तन रहन्छ, प्रणालीगत परिवर्तन रहन्छ, त्यतिखेर भारतले डिसिसिभ भूमिका निर्वाह गर्छ। त्यसै कारणले अलि हामी भारतबाट बढी पीडित भएको भन्ने कुरा मलाई लाग्छ। र अहिले पछि गएर यो अहिले सङ्घीय लोकतान्त्रिक शासन पद्धतिमा आइसकेपछि त कता कता उत्तरतिर मित्र पनि कहिलेकाहीँ एक जिज्ञासा राखेको पनि कता कहीँ आभास आउँछ। अर्थात् चाइनाको फरेन पोलिसी त अथवा विदेशी नीति त धेरै त्यस्ता कुरामा इन्टरभेन्सन गर्ने अथवा कसैको आन्तरिक मामलामा हस्तक्षेप गर्ने संलग्न हुने त देखिँदैन थियो। तर छिमेकीमा के गन्दागोल भयो, गन्दा आयो भने त्यसरी कान ठाडो गर्छ, खराएको कान जस्तो गर्ने कुरो देखिया छ। त्यसै कारणले भारतसित हामी अलि पीडित भएको महसुस गर्नुपर्छ। डिसिसिभ समय आउँछ। अब अहिले पनि भर्खरै आज राणा अथवा उहाँ परराष्ट्र मन्त्री आफ्नो स्वास्थ्य उपचारको लागि चेकको लागि जानुभएको भनी एकातिर बहाना रह्यो।
हजुर,
अमुक पार्टीले के भन्यो भने उहाँले अब हाम्रो प्रधानमन्त्रीको यसो भ्रमणलाई तालमेल मिलाउन गर्नु जानुभयो भने प्याच्च बोलिदिए।
प्रधानमन्त्रीको भ्रमण
यस्तो बोल्ने हो त? कुनै यो पनि परराष्ट्र मामला सम्बन्धीको प्रुडेन्ट किसिमको बोलाइ हो त?
साँच्चीकै त्यही हो त? के हो त, उपचार गर्नको लागि हो कि?
अब यो काग करायो के अरे बाख्रो हरायो किरो करायो भन्ने गाउँतिर एउटा चलन हुन्छ भने त्यो कस्तो भने त्यहाँ बाघ कराएको आवाज हुन्छ त्यहाँ, अनि उसको बाख्रा कतै हरायो भने त्यही बाघले खायो होला भन्ने जस्तो हुन्छ कि। त्यस्तै तरिका यो त्यसै छामछुम तरिकाको स्टेटमेन्ट हो कि जस्तो लाग्छ मलाई। यो परिपक्व र आधिकारिक चाहिँ हो जस्तो मलाई लाग्दैन।
अनि भारत र अहिलेको हालको प्रधानमन्त्री केपी ओलीको सम्बन्ध नराम्रै हो कि किन त? पहिले नभए भ्रमण त प्रधानमन्त्री हुने बित्तिकै भारतमै जाने गरेको थियो नि।
अब यो नराम्रो हो कि जस्तो कहीँ देखा परेको छ।
हजुर,
यो देखा परेको अलिक अगाडिबाट नै हेर्छु। भारतमा राजीव गान्धीको सरकार थियो, त्यो बेलामा नेपालबाट नेपालीहरू अलिकति फरक ढङ्गमा प्रस्तुत भइराखे। त्यसमा हाम्रो राजतन्त्र सखाप भएको बारेमा पनि कता कता भारतीय भूमितिरबाट केही हामी त्यो घटना घट्न गयो कि भन्ने कुरामा हामी सशङ्कित छौँ कि।
के त्यही नै हो त?
अब त्यो अब छानबिन नभइकन त्यसै अब यो हचुवा भरमा म बोल्ने पक्षमा छैन, किनभने मेरो टाउको दुखेको छैन, मलाई त्यो स्टडी गर्न कसैले जिम्मेवारी दिएको छैन। त्यो यदि तथ्य सत्य हेर्ने हो भने त्यो पत्ता लाग्छ नलाग्ने कुरो होइन। यो होइन कि पटटट गरेको थियो एउटा मान्छे ढल्यो यसरी गोली खाएछ यसो गऱ्यो भने यस्ता टालटुले कुराहरू र गरिबमा फलानाले मारेको भने बाहिर भन्दा सत्तामा गइसकेपछि त्यो मारेको पत्तै नलाउने त्यस्ता पनि छन् हाम्रा भने यस्ता कुरा बेखबरी कुरा र यस्ता घटना यस्तो तरिका श्रुडली बुद्धिमत्ता तरिकाले घटाइन्छ जसको अत्तोपत्तो कसैलाई थाहा हुँदैन। त्यस्तो किसिमको वैदेशिक नीति हाम्रा छिमेकीहरूसित हुन सक्छ। अहिले देख्नु भएन मध्यपूर्वको यो युद्धमा अथवा इजरायलले टक्क सियोले पिन गरे जस्तो तरिका को को हमासको को कोलाई मान्छे मार्ने तरिका टक्क टक्क टेक्नोलोजी त्यहाँसम्म पुगिसकेको छ भने सिरियामा हान्दा को कोलाई हान्ने, हमासलाई हान्दा को कोलाई मार्ने, अब यहाँ यमनमा हान्दा को कोलाई मार्ने भन्ने त्यस्तो किसिमको टेक्नोलोजी आइसकेको छ नि भने यस्तो हाम्रो यो परम्परावादी सोच बोली बाली यस्तो तरिकाले परराष्ट्र मामला त्यो सफल हुँदैन। त्यसो हुँदा तपाईँले भन्नुभयो नि वर्तमान प्रधानमन्त्रीको सायद त्यो संविधान सभाबाट निर्मित संविधानलाई कार्यान्वयन गर्दा अलिकति भारत बेखुसी भएको कुरो थियो।
आधुनिक हुनु पर्यो, सम्बन्ध चिसिरहेकै हो।
पछि गएर तिनै व्यक्तिहरू यही संविधानलाई स्वीकारेर सरकारमा सामेल भएपछि सकिएको। भारतले त्यसमा कटाची गर्ने ठाउँ चाहिँ हाम्रो आन्तरिक मामला हो। तर अहिले पनि कता कता हामी अलिकति टाढा भए जस्तो आभास भइराखेको छ। त्यो आभास बनाउनुको पछाडि हाम्रो परराष्ट्र मन्त्री अथवा परराष्ट्र विज्ञहरूको जुन विभिन्न टोलीहरूको एउटा अध्ययन प्रतिवेदन छ, भेखबहादुर थापाको अध्यक्षमा भएकाहरूको एउटा दस्तावेज पनि छ, यस्ता कुराहरू पनि अध्ययन गरेर के हो त जस्तै तथ्य भने भारतसित फेस टु फेस डायलग गर्न सक्ने मैत्रीपूर्ण तरिकाको हाम्रो रिलेसन्स कायम गर्ने कुरामा पहल गर्नु पर्यो।
यसको अवसरहरू चाहिँ के छ नेपाल भारत सम्बन्धको?
धेरै छन् होइन भने हाम्रो खुला नेपालीले लिने धेरै छ।
नेपालले लिने?
मार्केट नै पहिलो कुरा ठुलो अवसर हो।
हजुर
दोस्रो कुरो हाम्रो रहनसहन खानपान जोग्राफी सबै मिल्ने भएको कारणले अब भारत मार्फत समुद्रसँग एक्सेस लिने कुरा पनि ट्रान्सपोर्टेसनको इस्युमा पनि भारवहनका कुरादेखि धेरै कुरामा हामी सहजता हुन्छ नहुने हो र हुन्छ नि। त्यसै कारण जति भोल्युममा जुन ठुलो भोल्युममा भारतसित हामी ट्रान्जेक्सन गर्न सक्छौँ सायद उत्तरतिर कम होला, naturally because of the natural very natural law भन्छु म।
हजुर,
त्यसै कारण यी कुराहरू त फरक छन्।
नेपाल भारत सम्बन्धको भविष्य चाहिँ हजुरले कस्तो देख्नुहुन्छ?
कसरी अझ सुदृढ बनाउने?
नेपाल भारत सम्बन्ध धेरै राम्रो छ, तर यसलाई राम्रो छ भने त्यसै राम्रो भएर आउने होइन।
राम्रो छ।
यसको सञ्चालकहरू अथवा व्यवस्थापकहरूमा अलिकति बुद्धिमत्ता तरिकाको सोचबुझ र अध्ययन, हाम्रा बाध्यता, हाम्रा महत्त्वपूर्ण उद्देश्यहरू उहाँलाई अवगत गराउन सक्नु, बुझाउन सक्नु पर्यो। त्यहाँबाट फाइदा लिनको लागि आफ्नो सर्वोपरि हितको लागि विचार गर्नुपर्छ। तपाईँले हावा लिनुहोस् पहिला, अनि बल्ल पानी लिनु होला, अनि त्यसपछि खाद्यान्न लिनुहोस्। प्रायोरिटी के हो त्यसमा सब एकमत हुनु पर्यो। राष्ट्रियता मामलामा कुनै पार्टी विशेषको फरक ढङ्गको उद्देश्य हुँदैन, एउटै मात्रै हुन्छ। त्यो एउटै मात्रै उद्देश्य भनेको सोभरेन्टी हो। सोभरेन्टीमा सब एकमत हुनुपर्छ। त्यसभित्र क्रमशः अरू आयामहरू पनि आउँछन्, त्यसो त्यो कुरा हामीले बुझ्नुपर्छ।
अनि यो जनता बीचको आपसी सम्बन्ध कस्तो छ नेपाल भारतको?
नेपाल भारत बिचको जनताको बिचमा धेरै राम्रो सम्बन्ध छ, किनभने सरकार जतासुकै जाओस् तर उहाँहरूको बिचमा लिने दिने यस्ता क्रियाकलापहरू चलिराखेका हुन्छन्। त्यसो हुँदाखेरि सोली डोली समेत चल्ने भएपछि तर अलिकति अहिले एउटा कुरा के नागरिकताको सवालमा भारतबाट हामी अझै पीडित भएको कुरा पनि म जाहेर गर्छु र आफ्नो पोलिटिक्सलाई अलि दिगो गराउनको निम्ति अथवा क्षणिक स्वार्थको लागि केही दलहरू केही त्यस्ता नागरिकता इस्युमा बढी संवेदनशील हुनुभन्दा पनि सहज तरिकाले नागरिकता दिने कुरामा उहाँहरू अग्रसर हुनुहुन्छ अथवा त्यस्ता कतिपय घटनाहरू पनि हामीले देख्न पाइएको छ।
यो सबै समग्र हजुर,
त्यसो हुँदा यी कुरामा संवेदनशील हुनुपर्छ। त्यो मामलामा अब हामीले सहजै तरिकाले नागरिकता दिने सम्बन्धी, बोर्डर खुला गर्ने सम्बन्धी, सधैँ खुला गर्ने सम्बन्धमा यसले गर्दाखेरिमा परेका वीर मर्काहरू सम्बन्धित गतिविधिहरूलाई रोक्नको लागि अब यो के भन्छ हाम्रा विकृति र विसङ्गति भित्राउने मामलामा समेत त्यस्तो कुरा हामी अलिक सतर्क हुनुपर्ने तरिकाले हामीले बोर्डरको इस्युहरू नै सेटल गर्नुपर्छ।
यो सबै समग्रमा सम्बन्धलाई सुदृढ गर्न चाहिँ के सूत्रहरू केही छ कि भनिदिनुहोस्।
यसको सूत्र भनेको पहिला कुरो त सरकारको स्थायित्व।
स्थायित्व,
यो स्थायित्व जहाँसुकै रहे पनि वैदेशिक मामला सम्बन्धीमा जुनसुकै सरकार जुनसुकै प्रणाली आए तापनि एउटै स्वार्थ हुन्छ। त्यो कुरा सबैले बुझ्नु पर्यो र त्यो सूत्र हो। त्यो सूत्रमा चाहे यहाँ राजतन्त्रै आओस्, यहाँ चाहे गणतन्त्र आओस्, चाहे यहाँ साम्यवाद आओस् या बहुदलवाद आओस् या सङ्घीयता आओस् या एकात्मक शासन पद्धति जेसुकै आओस्, तर वैदेशिक मामला सम्बन्धी भन्ने कुरा चाहिँ पिपुल टु पिपुल रिलेसन्स अथवा गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन्स र राष्ट्रियताको मामला सर्वोपरि स्वार्थ पनि एउटै हुन्छ, एकमत हुनुपर्छ।
एकमत हुनुपर्छ।
त्यो भयो भने हुन्छ। जस्तै अहिले तपाईँ इजरायलमा देख्नु, इजरायल नागरिकहरू 18 वर्ष पुगेपछि 3 वर्षको आर्मी ट्रेनिङ लिने, राज्यको लागि थप 1 घन्टा काम गर्ने तरिकाको उहाँहरूको योगदान हुन्छ। त्यस्तो किसिमको योगदान हुनुपर्ने राष्ट्रियता मामला बल्ल दिगो हुन्छ।
हस्, यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्थ्यो। आजको संवादबाट हामीले नेपाल भारत सम्बन्धका बारेमा धेरै कुराको जानकारी लियौँ। दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन कसरी सकिन्छ लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गर्यौँ। आजका लागि नेपाल भारत सम्बन्ध विशेष कुराकानी यति नै। अर्का साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।